यहाँ झन् चिसो छ अनि टाउको दुख्यो चिसोले। त्यो टुङ गर्छ ल ल ल घन्टी बजाउँछ अरे। यो ठन्डामा तातो तातोको म्यागी मजा आयो। ल हिँड्यो घरतिर, बल्ल दिदी हाम्रो घरतिर हिँड्नु आज पहिलोचोटि। ल एउटा दुइटा फोटो नि खिच्यो यहाँ आएर। ल हिँड्नु अब त। कस्तो लाग्यो मान्छे? राम्रो कि हाम्रो? राम्रो छ, हेर्दाखेरि रमाइलो छ। मैले साली आइकिन भनेर साढे उक्का मासु ल्याएको थिएँ।
सालीलाई मासु, दिदीलाई माछा।
यता दिदीलाई फेरि माछा, यता सालीलाई 1.25। हेलो भाइ, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज माइपुर दिनेको, म रूपा भएर सबै कुरो ठिक भयो, टाउको दुखेन छोडेन अरे। तिनी पहिला फुकाएर हेरौँ जङ्गलभित्र भुतसुत लाग्यो कि भनेर। अहिले चाहिँ हिँडेको ठ्याक्क 12:30 भयो। तिनजना जाने, म, रूपा अनि साली। गाडी बोलाएको छ बाटोमा, अब एकछिनमा हिँड्ने भनेर तयार हुँदैछन् रूपा। आँखा साखा त उठाएर लिएर हिँड्यो कि। ल बिट्टु पनि भर्खर उठ्यो, बिट्टु पनि जान्छ अरे। बिट्टु कहाँ जान्छ अरे? माइरात, माई पर्वत।
मम्मी
अब मम्मीलाई हम पूजा गर्न
मम्मी खान्छ दुईटा।
हो, मम्मीले खाने दबाई हो। ल बिट्टु हिँड्यो झोला बोकेर हिँड। ओहो, कहाँ हिँड्यो भने बिट्टु? विदेश हिँडेको, छिट्टै फर्केर आइज है, पैसा कमाएर लिएर आइज है, पैसा कमाएर लिएर आइज है। के हुन्न हिँड, के हुन्न, के हुन्न। छोरो पाएर बेग बोक्ने काम लाग्यो हिँड, सक्छस्? ऊ हेर्न हल्लिएको।
हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
अहिले भारी आफै बोकेछ, अहिले ठुलो भएपछि बाबा बोक भन्छ होला अहिले। अहिले त आफै बोकेर हिँडेछ।
म सानो भएर बस्छु।
यो मेघालयको जङ्गलभित्र बसेर आज सम्पत्ति त फुकाउँदै फुकाउँदै भ्याइने भयो क्या। भूत लागेको पनि के होइन कि हस्पिटल लिएर जाने सन्चो हुन्न, पक्कै भूत लागेन होला। रूपालाई त उहाँको झाँक्री चाहिन पर्ने क्या। अस्ति नेपालमा आएर नाचेको थियो नि एउटा चस्मा लगाएर, हो त्यो दिदी चाहिन पर्ने। जाने पनि होइन, उहाँ माथि त्यो हिमाल जस्तो देखेको छ है, हो त्यो डाँडामा जाने। यहाँबाट घुमेर जाँदाखेरि त लाग्छ 1 घन्टा 1.5 घन्टा। माई पर्वत मन्दिर पनि छ त्यहाँ, त्यहीँ हो जाने फुकाउनलाई चाहिँ। यिनीहरू दुईजना के कुरो होला पछाडि पछाडि, 1 घन्टा भयो कुरेर बसेको, आउने होइन के खसाङ खुसुङ गरेछन्। के कुरो गरेको बिट्टु? सानीसित के कुरो गरेको? सानीसित के कुरो गरेको?
आछुनु।
त्यस्तो भन्न हुन्न नि,
खालि खसिनी बुढी भन्छ जसलाई पनि।
त्यस्तो भन्न हुन्न। भोलि भोलि स्कुलमा गएर मिसलाई ल गएर खसिनी बुढी भनिदिने भएछ नि यसले। यो बिट्टु ठुलो भएपछि कस्तो हुन्छ होला? यस्तै भयो भने कस्तो हुन्छ होला? मात्या छ त्यस्तै।
तेरो टाउको।
त्यस्तो भन्न हुन्न। के के सिकाएको, कसले सिकाएको? मन्जु,
मैले के सिकाउने हो? मैले
देखा आपने लापरवाही का नतीजा है।
तेरो टाउको भन्न।
मलाई के थाहा?
हो मन्जुले हो।
मैले के भन्ने हो र?
अँ हो मन्जुले हो सिकाएको। ओ
मेरो टाउको भन आफैले।
मन्जु र म चाहिँ मान्छेलाई फुकाउँदा फुकाउँदा ठिकै हुने भयो, हामीलाई फुकाउनु कसले जाने होला भोलि पर्सि हामी बिमारी हुँदाखेरि? मन्जु कोही जान्छन् फुकाउन? हिँड्ने भनेको मन्जु म हो, मान्छे फुकाउन। म आफै झाँक्री हुने भने कस्तो हुन्छ होला?
कति वर्ष भयो?
म त जगल टाँसो मात्रै कुहियाइदिन्थेँ रिसाएर। बिट्टुले नि यहाँसम्म ब्याग बोकेर ल्यायो। नि गाडी आयो, गाडी। अँ दुइटै हो। चढ चढ उता कुनामा जाउँ। बिट्टु पनि थाकेको थियो, लम्पसार परेर सुत्यो अहिले त। के के जानेका नलाई लगाउन नि।
कोही कमाएर त कोही कमाएर।
हाँ म यहाँ न्युमा आएर यो सामान लिएँ, यो सामान मगाएको थिएँ अनलाइनबाट। के निक्लिन्छ ल हेर त। च्यातेको आयो। भित्र के निक्लिन्छ है अनलाइनको सामान? ए पर्पु सामान च्यातेको हेर्दौ ल हेर के छ भित्र। अलि उता लैजाऊ न, घाममा देखियो। के रहेछ?
छ।
के न त
ओ त्यही हो, ल्याऊ
ल म
यहाँ यहाँ नगर, म चाहिन्छ छैन यहाँ।
यत्रो सानो यत्रो ठुलो पर्स।
यो माइकको केबल, यो केबल मगाएको थिएँ माइकको, यो आयो, बल्ल आयो। सामान लिएर फर्क्यौँ हामी माई पर्वत हिँड्नलाई। अब यहाँबाट यो मोयङको बाइपास हुँदै जाने हो, आधा एक घन्टा पुगिन्छ। पहिला यतापट्टि यस्तो जङ्गल थियो, अहिले यस्तो घर बनायो यता, पुरा टाउन भयो टाउन। पहिला यहाँ हिँड्दा हिँड्दा डर लाग्दो थियो कि यता त्यतापट्टि ठाउँमा, यो बाइपास नयाँ बाइपास अहिलेको हिँड्न डर लाग्दो थियो, अहिले यत्रो घर बनायो यहाँ। कतिरो डेभलप भयो मेघालय, मेघालय डेभलप भयो, हामी डेभलप हुन सकेन। एउटा अस्ति भिडियो बनाएको थिएँ खसियामा, त्यही पनि नराम्रो नराम्रो कमेन्ट गर्नु थाल्यो, डर लाग्यो मलाई डिलिट गरिदिएँ। कता बस्नै नदिने हुन् कि भन्ने डर लाग्न थाल्यो, त्यही भएर मैले डिलिट गरिदिएँ, भिडियो डिलिट गरिदिएँ। त्यस्तो छ। यसो हुन लाग्यो भने एक एकतिरबाट केही न केही भइहाल्छ, त्यही भएर यहाँ गाह्रो छ हामीलाई एकदम। पेट्रोल पम्प पनि बनाएको छ यहाँ,
त्यही त, थिएन त यहाँ।
नयाँ बनाएको छ। यहाँ छ मयङको आइएसबिटी। यो चाहिँ नेपाल सेपाल जाने गाडी लाग्थ्यो कि पहिला यहाँ, अहिले चाहिँ लाग्दैन।
के छ त्यहाँ?
अहिले बडा पानीबाट दिन्न नि त माथि आउन। दामी छ नि, माथि त झन् मजा आउँछ नि।
यहाँ चाहिँ एउटा खसिया गाना बनाएको थियो त।
हो र। ल हामी बडा पानी आइयो, बडा पानी आइयो भन्दा नि बडा पानी माथि सिनेरी हेर्ने ठाउँमा आइयो। अब यहाँ सिनेरी देखिन्छ मजाको। अहिले आउँदाखेरि हेरौँ ल, अहिले आउँदाखेरि पर्दैन, यहाँबाट देखिन्छ सिनेरी मजाको।
पर्छ
तर यहाँबाट झरेर हेर्न पर्छ, झरेर हेर्न पर्छ क्या।
खै त म त एकछिन झर
शिलङको बाटो कति घुम्ती छ, पुरा घुमेछ बाटो, फनफनी
पानी
फनी फनी घुमेको के हो सेलरोटी जस्तो।
पानी
राम्रोसँग हेर्नु, कहाँ रोक्न दिन्छ रोक्न दिन्न।
त्यही अनि
ए यो बडा पानी राम्रोसँग हेर्नु,
यसो अलि माथि
यही हो।
बडा पानी नदेखे जस्तो गर्छ यिनीहरू,
अँ के
सधैँ देखेको ठाउँ पनि। यता राम्रो छ है त अगाडि।
बुटा काट्दैन अरे
यहाँबाट माथि जाने हो, यहाँ भालेगेट छ, भालेगेटबाट माथि सिधै गएपछि माइपर्वत पुगिन्छ। लुम सबपट्टि बन्याङ भन्छन्।
के भएर जानु?
के भएछ यहाँ? ट्रेनिङ सेनिङ होला। के भन्थ्यो अरे मन्जु यहाँ?
कसले
यहाँ के हुन्थ्यो यहाँ माथि लुम सपट्टि बन्याङबाट कहाँ पुगिन्थ्यो अरे?
आकाशमा न कहाँ हो भन्थे है।
आकाशमा पुगिन्थ्यो होइन, आकाशमा जाने रस्ता थियो अरे कि यहाँबाट।
अँ त्यही त काट्दै
पछि चाहिँ एउटा बुटो थियो अरे, बुटो काट्देर चाहिँ जान पाउन छोडियो अरे भनेर भन्ने कहानी छ, त्यस्तो यहाँको मान्यता छ क्या।
अँ त्यही त भनेको मैले।
त्यही भएर लुम सपट बन्याङ भनेको त्यही कारण हो। ल माई पर्वत आइपुग्यो। यहाँ झन् चिसो छ, अनि टाउको दुख्यो चिसोले। मेरो घर त उता माथि हो, त्यो कुहिरो लाग्यो भन्दा नि अझै माथि। यहाँ त पुरै मजा देखिँदैछ पुरा ग्राउन्डहरू उम्रोको। पिट्टु टुङ गर्छ अरे। ल ल घन्टी बजाउँछ अरे। जय ज्वालामाई माता। लुम सपट बन्याङ। ल ल ल टुङ गर ल। ल भयो हिँड। अझ अझ छिटो गाडी आयो।
म गाडी हेर्न
रोड पनि धेरैमा आयो नि। म त रामनवमीमा आएको, त्यहाँबाट आएको थिएन बल्ल, त्यहाँबाट आएको छैन नि।
म पनि रामनवमीमै त आएको।
म नि रामनवमीमा
रामनवमीमा आएको, त्यहाँबाट आएको छैन। माई पर्वत धेरैमा आयो आज। हामी चाहिँ काम यताउता पूजापाठ गर्न आउने मन्दिर यहीँ हो, हाम्रो चाहिँ मन्दिर यही हो भन्दा नि हुन्छ। यताउता पर्दाखेरि सबै गर्न यहीँ आइन्छ, बिहा व्रतमा पनि सबै यहीँ गर्ने। यहाँ यो नयाँ गणेश मन्दिर बनाएको, यो दुर्गा मन्दिर तलको यो गणेश मन्दिर नयाँ मन्दिर बनाएको यहाँ रहेछ। भित्र हेरौँ न कस्तो छ। गणेश भगवान् रहेछन् भित्र। यो दुर्गा मन्दिर नक्लोबाट ल्याएको मन्दिर, नक्लोबाट मन्दिरै त होइन, एउटा ऊ ल्याएको न शिवलिङ्ग नै के हो, दुर्गाको के ल्याएको मूर्ति लिएर आएको होला।
मूर्ति हो।
हाम्रो गाउँमा पनि थियो नि मन्दिर होइन, गरी खाना दिएन नि कसैले। के हो घन्टी छ नि, राम्रो बनाएछन्, जे होस् मजाको बनाएछन् मन्दिर चाहिँ।
घन्टी
सानो चिटिक्कको मजाको रहेछ मन्दिर चाहिँ। टिन पनि मजा टिन लगाएछन्, टुप्पीमा पनि राम्रो बनाएछन्। धेरै मात्थे यो मान्छे, जाऊ त भिनाजुला भनेर फुकेर घर पुऱ्याइदिनु भने। यहाँ त फुक्नुहुन्छ नि भित्र, फुकफाक गरेर घर पुऱ्याइदिनुहुन्छ हेर है। हामी चाहिँ यहाँ दिदीको घर आएर म्यागी खान थाल्यो। म्यागी बनाउनु आएछ दिदीले। ल दिदीले म्यागी बनाएर दिनु, म्यागी खानु पर्ला बिट्टु ल। यो ठन्डामा तातो तातोको म्यागी मजा आयो अनि झन् तातो हुन्छ अब एकछिन। हामी चाहिँ एकचोटिको म्यागी नपकाएर नअगाएर फेरि अर्कोचोटि मैले म्यागी बनाउँछु। एकचोटि या दुईचोटि भइसक्यो म्यागी बनाएको। ल म्यागी पनि पाक्न तयार। अब तिमी म्यागी खाने कि नखाने फेरि? भएको अगाइको साँच्चै अहिले खाने बित्तिकै नि कसले बनायो म्यागी मिठो छ मन्जु?
अँ तपाईँले बनाएको काँचो तेल गना।
बेइज्जत गर्छौ, काँचो तेल गनाएको छ, अघिको मिठो थियो नि। म तेल धेरै उम्लियो भने झ्याउ हुन्छ भनेर कि। दुई दुई प्लेट म्यागी खाइयो।
अब चाहिँ हिँडेको घरतिर मजाले म्यागी खाएर माया पर्वतबाट हिँडेको। अब चाहिँ ल हिँड्यो घरतिर, बल्ल दिदी हाम्रो घरतिर हिँड्नु आज पहिलोचोटि। कता जङ्गल देखेर आत्तिने रहेछ नि दिदी।
जङ्गल त यहाँ
जङ्गलै छ भए पनि उहाँ अझै ठुलो जङ्गल छ नि त। ल हामी चाहिँ यहाँ झरियो सिनेरी हेर्न, यिनीहरू सिनेरी हेर्ने भने सिनेरी हेर्न यहाँ झऱ्यौँ। आयो त, अँ यता यता यता।
अलि जान्न।
ल हेर यहाँ सिनेरी हेरिन्छ, ट्याक्क बडा पनि देखिन्छ। यहाँ गाडी यहाँ रोकेर यहाँ झरियो। ऊ कपडा त खत्तम। ल हेर कस्तो देखिन्छ यहाँ, कस्तो देखिन्छ रहेछ, कस्तो लाग्यो मान्छे? राम्रो कि हाम्रो राम्रो छ, हेर्दाखेरि रमाइलो छ। हेर कति रमाइलो नि। ओ फोटो खिच्न तयार होला यो बिमारी नि फोटो खिच्ने यस्तो दुइटा फोटो नि खिच्यो यहाँ आएर। ल हिँड अब जाऊँ, झर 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 हिँड जाऊँ जाऊँ। हेर यसलाई ल ल यो लड्छ है। ओहो ल हामी 6:30 बजे न्यु उसमा मौतरमा आइपुग्यो। आयो आर्फौ त आर्फौ आयो धनी आर्फौ माछा लिन पऱ्यो यहाँ। दोकान देखेपछि झर्न पर्ने के, दोकान देख्नै नहुने भयो। फेरि मुरी खाने अरे। ए प्रभु ऊ यत्रो यो कसले खाने हो नि पैसा। ठिक घरमा आइपुग्यो। अन्त दिनु होला, गाइदिनु पऱ्यो नि भेटौँला फेरि। साली पनि यतै बस्छिन् नि, हामी साली यतै बस्छिन्। अब कुखुरो काटेर खिलाउनु पऱ्यो एउटा। त मर्न थालेको कुखुरा छैन सालीलाई खिलाउन।
त्यस्तो।
ल हाम्रो चाहिँ खाना खाने टाइम भयो आज। काम गाईसाई द्वारा भ्याएर अब खाना खाना बसेको। आज साली पनि यतै बस्छिन्, यो दिदी आउनुभएको छ माई पर्वतबाट।
को के र?
अब खाना खाना पऱ्यो अनि सुत्ने हो सबै। घत्राङ गुत्राङ राति कहाँ जाने अनि मिठो कि जाने ठाउँ छ?
जाने ठाउँ छ।
कहाँ छ? फेरि लाइट यस्तो सोलरको लाइट मधुरो जल्छ कता कता, घरिघरि देखिन्छ घरिघरि देखिन्न त्यही नि। आज मैले साली आइकिन भन्दा 1.5 पुवा मासु ल्याएको थिएँ,
यो खाने मान्छेले
1.5 पुवामा त्यति नै रहेछ।
अनि यसले मासु भेटाएको
साली आइकिन भन्दा 1.5 पुवा पुरै मासु किनेर लिएर आएको मैले। यता दिदीलाई फेरि माछा, यता सालीलाई 1.5 पुवा। एक्लै मासु खाने मान्छे कुखुराको त्यही नि धेरै हुन्छ भने 1.5 पुवा किनेको। कति हो त 1.5 पुवा भनेको मलाई पनि थाहा छैन। के भएर हाम्रो भात हाम्रो ढुङ्गाको बनाएको नि त।
साह्रो भात।
हाम्रो घर यहाँ सुत्ने बेला ओढ्नी सिरानी ताना तान्छ कोही ऊ त्यस्तै सुत्छन् हाम्रो घर।
यसरी बाँधेर बल्ल ठन्डा
ओहो
किन
हुन्न नि त,
ठन्डा ठन्डा हुन्छ, ठन्डा हुन्छ भन्नु
त्यस्तो कस्तो ठन्डा हुन्छ के
टाउको दुख्दैन नि त नि।
नि?
पुरा ओढ्नी ताना तान्छ।
यो हामीले ओर्ने हो।
यो गरिब दुखीको घर यस्तो रमाइलो हुन्छ क्या, धनी मुनिको घर के को होस् यस्तो रमाइलो नि। अब ओढ्नी सबैको घर आफ्नो आफ्नो हुन्छ, सबैको आफ्नो आफ्नो बिस्तारा हुन्छ। हाम्रो घर रमाइलो हुन्छ सुत्ने बेला, ए यता यो पुगेन त्यो पुगेन भन्दा रमाइलो हुन्छ बेलुका जे होस् कमेडी गर्छन्,
यसलाई हेर न, यसलाई फेरि के को रन्को छ थाहा छैन।
थाहा छैन। हाम्रो घर यत्तिकै रमाइलो हुन्छ। ल हामी चाहिँ अब सुत्न लागेको, सबै कामसाम भ्याइयो, खानासाना खाएर पनि भ्याइयो। अब चाहिँ सुत्ने टाइम भयो ट्याक्क हाम्रो। आज त अलि ढिलो भन्नु खोज्यो। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।